एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच चलिरहेको समीकरणलाई हेर्दा यी दुई दल मरे पनि सँगै बाँचे पनि सँगै भन्ने तहमा छन्। 33 कोटी देवी देवताको कृपाले एमाले र माओवादी छुट्टिए जस्तो, माओवादी र कङ्ग्रेसको बिछोड जस्तो कङ्ग्रेस र एमाले छुट्टिन नपरोस् भन्ने मात्रै हो। माओवादी र एमाले बीचको एकता 50 वर्ष चल्छ भन्ने घोषणा कुनै दिन ओलीले सार्वजनिक मञ्चबाटै गरेका थिए। तर 3 वर्षमै दुई पाइलटले उडाएको जहाज दुर्घटित बनेपछि अहिले त्यही कङ्ग्रेसको सिफारिसमा प्रधानमन्त्री ओली बनेका छन्। पर्खिनु मात्रै पर्छ देशमा के के देख्न पाइन्छ। तर प्रश्न नेपाली कङ्ग्रेसमाथिको हो। देशमा सबैभन्दा बढ्ता शासन कसैले गरेको छ भने त्यो नेपाली कङ्ग्रेस नै हो। 7 सालदेखि अहिलेसम्म राणा शासनदेखि पञ्चायतसम्म, राजतन्त्रदेखि गणतन्त्रसम्म कुनै पनि एउटा शासनमा कुनै सरकार छैन जहाँ कङ्ग्रेसको सहभागिता वा भूमिका नभएको होस्। त्यसैले यो देश यो हालतमा पुग्नुको कारक तत्त्व र देश नबुन्नुको सबैभन्दा ठुलो जिम्मेवार शक्ति कोही छ भने त्यो कङ्ग्रेस नै देखिन्छ। 35 वर्ष यता मन्त्री परिषदमा सबैभन्दा बढी शपथ कुनै पार्टीका नेताहरूले खाएका छन् भने ती कङ्ग्रेसकै नेताहरू छन्। अहिले पनि सङ्घमा सबैभन्दा बढी, प्रदेशमा सबैभन्दा बढी मुख्यमन्त्री र मन्त्री, राजनैतिकदेखि राजदूतसम्मका नियुक्ति, राजनैतिक सिफारिसका आधारमा हुने सबै खाले भागबन्डा सबै कङ्ग्रेसकै पोल्टामा छन्। कसलाई थुन्ने कसलाई जोगाउने कङ्ग्रेसकै हातमा छ। सरकार ओलीको हातमा भए पनि देश देउबाले चलाउँछन् भन्ने भाष्य बनेको छ। कङ्ग्रेसभित्र सबैभन्दा बढी भ्रष्टाचारीहरू छन्। भ्रष्टाचार प्रमाणित व्यक्ति संसदभित्र छन्। आज उनीहरू नै देश दौडाहामा भ्रष्टाचारीको अनुहार खोजिरहेका छन्। मानव भ्रष्टाचारी कुनै हराएको घरपालुवा पशु चौपाया हो जो घर फर्किने बाटो बिर्सिएर हराइरहेको छ। कङ्ग्रेसले अब खोजेर ल्याउँदैछ। यत्रो दुःख गर्नुको साटो एकपटक आफ्नै पार्टीतिर फर्किएर हेर्दा के जान्थ्यो? देशमा कङ्ग्रेस नै सबैभन्दा जिम्मेवार पार्टी हो, किनकि जनमत सबैभन्दा बढी जनताले दिएका छन्। सुशासन कायम गर्नु उसको जिम्मेवारी हो। तर कङ्ग्रेसको सुशासन विजय शाहीले मरेको चरा बचाए अब मान्छे मरेको मान्छे बचाउँछु भने जस्तै भइरहेको छ। कङ्ग्रेसको सबैभन्दा ठुलो जिम्मेवारी रोजगारी सिर्जना गर्नु हो, युवाहरूलाई उद्यमी बनाउनु हो। तर सत्तामा आएपछि कङ्ग्रेस आफै बेरोजगार बन्न पुग्छ। ऊ सत्तामा आउन बित्तिकै देश एकाएक ठिकठाक चल्न थाल्छ। गगन–विश्व जस्तो ठुलो स्वर भएका नेताहरू समेत एकाएक मुख बन्द गर्न थाल्छन्। उनीहरू कोही भारततिर त कोही हिमालतिर घुम्न हिँड्छन्। जब कङ्ग्रेस प्रतिपक्षमा पुग्छ त्यसपछि मात्रै घुम्न बिर्सिएर फेरि संसदमा कराउँदै घोक्रो फुलाउन थाल्छन्। त्यसैले आजको मुख्य जिम्मेवार नै कङ्ग्रेस हो। अर्थात् आजको सबैभन्दा ठुलो प्रश्न कङ्ग्रेसलाई छ। देशको सबैभन्दा ठुलो जिम्मेवार पार्टी भएर कङ्ग्रेस किन गैर जिम्मेवार बनिरहेको छ? सत्तादेखि पार्टीसम्म कङ्ग्रेस किन लथालिङ्ग चल्दैछ? परिणाम दिनकै लागि सरकारी गठबन्धनको नेतृत्व गरेको कङ्ग्रेस नै किन गर्दैछ सत्ताको विरोध? सरकारले समाएका रवि जस्ता प्रतिवादीकै पक्षमा किन उभियो आधा कङ्ग्रेस? आफै लेख बिर्सिएको कङ्ग्रेसले कसरी सम्हाल्छ देश अनि कसरी भेट्दैछन् शेखर गगनहरू? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। एउटा पुरानो भनाइ छ, सौता सौता मिले भने गफ गर्दै समय कटाउँछन्, यदि मिलेनन् भने झगडा गरेर समय बिताउँछन्। नेपाली कङ्ग्रेस र एमाले हुन् ती शक्तिहरू राजनैतिक रूपमा सौता सौता जस्तो छन्। अहिले उनीहरू यति गहिरो प्रेममा रहेको देखिन्छ कि गफ गर्दै समय कटाइरहेका छन्, नत्र उनीहरू यसअघि बाझेरै समय कटाइरहेका थिए। उसो त कङ्ग्रेसभित्र अहिले मत बाजाबाजको अवस्था छ। कुन सक्कली कुन नक्कली हो भन्ने छुट्याउनै मुस्किल छ, कुन आधिकारिक हो भन्ने धारणा छुट्याउनै मुस्किल छ, कुन होइन भन्ने अन्यलपूर्ण अवस्था छ। त्यसका लागि एउटा पछिल्लो गतिलो उदाहरण हेरौँ। नेपाली कङ्ग्रेस नै त्यो पार्टी हो जसले सरकारको नभएर सिङ्गो सत्ता समीकरणको नेतृत्व गरेको छ। अर्थात् जिम्मेवारीको ठुलो भारी कङ्ग्रेसको काँधमा छ। गृहको नेतृत्व कङ्ग्रेसकै पाखुरीमा छ। त्यही गृह माताहतको प्रहरीले कार्तिक 2 गते रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको थियो। उनको अनुसन्धान सकिएर अब थुनछेक बहसको आदेश आउन मात्रै बाँकी छ, त्यो पनि आखिरीमा छ। तर अचम्म के भयो भने आधा कङ्ग्रेस नै रविको बचाउमा जस्तो छ।
अर्थात् कङ्ग्रेसको इत्तरको नेतृत्व गर्दै सभापति शेरबहादुर देउबासँग सभापतिको चुनावमा पराजित भएका शेखर कोइराला नै रविको पक्षमा बोल्दै हिँडिरहेका छन्। सत्ताले उनीमाथि अन्याय गर्यो भन्दैछन्, सम्पत्ति शुद्धिकरण जस्ता अनावश्यक मुद्दा बोकायो भन्दैछन्, जबकि रविमाथिको अनुसन्धान उनकै पार्टीको माग अनुसार चलिरहेको छ। संसद अवरोध गर्ने कङ्ग्रेस, संसदीय समिति बनाउनुपर्छ भन्ने कङ्ग्रेस, संसदमा प्रमाण छ नभए राजनीति छोडिदिन्छु भन्दै खरो दबाब दिने कङ्ग्रेसकै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। यति बेलासम्म शेखर चुप थिए, तर अहिले एकाएक बोल्न थाले। अनुसन्धानले केही नयाँ तथ्यहरू भेटाएको छ, त्यसले प्रमाणित नगरे रविले प्रक्रियागत रूपमै पक्कै सफाइ पाउलान्, तर शेखरले अड्डा सारदेखि अभियोजन दर्तासम्मका मुद्दासम्मै फरक मत राखिरहेका छन्। यही कुरा उनले हिजो कङ्ग्रेसभित्र आन्तरिक रूपमा उठाएको भए यो तहसम्मको मुद्दा नउचालिन पनि सक्थ्यो, रविले यत्रो दुःख नपाउन पनि सक्थे। तर यहाँ त कस्तो देखियो भने कङ्ग्रेस आफै बोक्सी आफै झाँक्री हो। कङ्ग्रेसकै गृहमन्त्रीले रातारात उठाउँछन् अनि आलोचना कङ्ग्रेसकै उपल्लो तहका नेताहरू गरिरहेका छन्। यो कदम ठिक भएन भन्दै प्रधानमन्त्रीको आलोचना गर्ने पनि कङ्ग्रेसकै नेताहरू छन्, जसको नेतृत्व शेखर कोइरालाले गरिरहेका छन्। अहिले गगन कित्ता फेर गर्दै सभापति बन्न देउबाको गुटमा गयो भन्ने चर्चाले हो कि कुन पिरले हो, शेखरको मतले कङ्ग्रेसलाई विभाजित बनाइरहेको छ। उनी अहिले यस्तो भूमिकामा छन् मानौ उनी नै सरकारको प्रतिपक्षको जिम्मेवारीमा छन्। सरकारको अपनत्व उठाउने जिम्मेवारी त मन्त्री पाएका व्यक्तिको मात्रै हो। एकपटक शेखरको यो भनाइ पनि हेरिहालौँ।
त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली काँग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीहरूले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली काँग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली काँग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली काँग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु। अहिले देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले आफै भोगिरहनु भएको छ। त्यसलाई कसरी सुधार गर्ने, त्यसलाई कसरी स्थितिमा ल्याउने भन्ने सोच हामीहरूले बनाएर अगाडि बढेका छौँ। तर त्यो हुन सकिरहेको छैन, देख्दिनँ म। त्यसमा हामीले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ।
शेखर यस्तो पात्र बन्दैछन् जसले असन्तुष्टि बाहेक अरू ओकल्न जानेकै छैनन्। सधैँ सत्ताको आलोचना मात्रै, आफू कहिल्यै सरकारमा नजाने तर सरकारको विरोध मात्रै गरिरहने। त्यसैले कङ्ग्रेसभित्र एउटा जबरजस्त प्रश्न खडा भएको छ, कङ्ग्रेसमा मन्त्री र नियुक्ति पाउने मात्रै सत्तापक्ष हुन्, सिङ्गो पार्टीले चाहिँ अपनत्व लिनु पर्दैन? कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत छन्, उनले नै सरकारको अपनत्व लिएको देखिँदैन। गृहमन्त्रीले कङ्ग्रेसहरूलाई जोगाउँछन्, अपजस एमाले अथवा प्रधानमन्त्रीले खेपिरहेका छन्। गिरिबन्धुको मुद्दा मोड्न र लीलावल्लभ अधिकारी जस्ता आफ्ना आरोपीलाई जोगाउन पनि कङ्ग्रेस बलियो नभएकै कारण एमालेलाई सजिलो भएको छ। फलत धनराज गुरुङ लगायतका केही पात्रहरू अनुसन्धानबाट जोगिरहेका छन्। यस्तो बेला पहिलो सुधार आफै सुध्रिएर देशलाई सुधारको बाटोमा लैजानुपर्ने पनि कङ्ग्रेसले हो। तर शेखर आफै देश दौडामा गएर यो सरकारले केही गर्न सकेन भनेर आलोचना गर्दैछन्। चन्द्र भण्डारीदेखि शेखरसम्मले सरकारलाई ललकारिरहेका छन्। देउबाले विराटनगर पुगेर बोल्दै भन्छन्, बोल्नेहरू सकिन्छन्, नबोल्नेले गरी भ्याउँछ, त्यो आफ्नै प्रशंसा जस्तो देखिन्छ। बोल्न पनि नबोल्ने, काम पनि नगर्ने, तर भाग चाहिँ खाइरहने नीतिमा देउबा देखिन्छन्। खास गरी कङ्ग्रेसकै कार्यकर्ता अहिले देउबाले भनेको ठिक कि गगन वा शेखरले भनेको ठिक भन्ने अन्यलपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्।
शेखर कोइरालाले अहिले जुन तरिकाले उहाँ चाहिँ उहाँको जुन बोली र एजेन्डाको विषय छ नि हैन, उहाँ एकदम क्लियर तरिकाले कुरा गर्नुहुन्छ हैन। अनि त्यसपछि गएर चाहिँ अब राष्ट्रिय मुद्दामा उहाँले कुराहरू उठाउन डर मान्नुहुन्न हैन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो लेभलको अहिले चाहिँ देउवा गगन भर्सेस यता शेखर भन्ने भएको छ नि नेपाली काङ्ग्रेसमा। अब उहाँले अलिकति राम्रो तरिकाले गेम प्ले गर्ने हो भने उहाँलाई चाहिँ फाइदै हुन्छ, किनभने नेपाली काङ्ग्रेसले झ्याप्पै गगन थापालाई नै सभापति दिने लेभलमा पुग्छ भने त्यहाँ अलिकति पुरातनवादी सोच पनि छ कि होइन। गगनभन्दा पनि अलिकति सिनियर लेभलका मान्छेहरू अझै आकाङ्क्षी छन् होइन। अब एउटा युवालाई चाहिँ ल्याउँदाखेरि उसको अन्डरमा बस्नु पर्यो होइन, त्यो काङ्ग्रेसको चाहिँ सिद्धान्त अनुसार। त्यसले गर्दाखेरि त्यही भएर नै अहिले गगनले बढी देउवा क्याम्पमा गएर आफ्नो चाहिँ शक्ति सुदृढीकरण गर्न खोज्या हो कि जस्तो लाग्छ। रवि लामिछानेप्रति जुन सरकारले रवैया देखायो नि, त्यसले गर्दाखेरि हिजो सरकारले ठिकै गरेको छ कि भन्ने मान्छेहरूले पनि सरकारप्रति शङ्का गर्न थाले कि यो राजनीतिक प्रतिशोध हो कि भन्ने। त्यसले गर्दाखेरि अहिले शेखरले रविलाई सपोर्ट गर्दाखेरि एउटा ठुलो जनमानसले उहाँलाई चाहिँ राम्रो कुरा गर्नुभयो भन्ने त्यो पोलिटिकल क्यापिटल गेन गर्ने होइन एउटा चाहिँ स्ट्राटेजी हो उहाँको होइन।
राजदूत नियुक्तिदेखि राजनीतिक नियुक्तिसम्म सबैभन्दा बढी भाग खाने कङ्ग्रेस छ। ओलीको काम भनेकै अहिले कङ्ग्रेसलाई रिझाएर सत्ता टिकाउने भन्दा अरूमा केन्द्रित छैन। कङ्ग्रेसको आज एउटा माग, भोलि अर्को माग, आज यो माग, भोलि त्यो भाग, भोलि यो चाहियो, आज त्यो चाहियो भन्दै त्यसलाई जोगाउनु पर्ने दायित्वमा या त गठबन्धन टिकाउनु पर्ने दायित्वमा ओली छन् र कङ्ग्रेसलाई भाग पुर्याउनु पर्ने त्यो दबावमा पनि ओली छन्। कङ्ग्रेसको दबाव झेल्दा झेल्दै सत्ता नै सङ्कटमा पर्ने दिन आउँछ कि भन्ने बहस समेत यति बेला चल्न थालेको छ। त्यो पनि एमाले भित्र समेत चलिरहेको छ। सरकार सञ्चालनका अनेक संयन्त्रै संयन्त्र बनाएर कङ्ग्रेसले सरकारलाई नियन्त्रणमा लिइरहेको छ भन्ने विश्लेषण समेत अहिले सुरु भइरहेको छ। अहिले कार्यदल मात्रै 3वटा बनेका छन्। गगन थापाहरू सहितको एउटा मुख्य कार्यदल या त सरकार सञ्चालनका लागि बनेको एउटा त्यो समिति त छँदैछ, त्योभन्दा 3वटा अरू कार्यदल बनेका छन् जसले समेत सरकार सञ्चालनलाई सघाउने र समीकरण टिकाउने भन्ने खालको कुराहरू चलिरहेको छ। फलत एमालेका नेताहरूलाई सरकारले उठाएका कदममा जसको भागीदार जति कङ्ग्रेस र अपजसको जति भागीदार एमाले भएर कहिलेसम्म सरकार टिक्छ भन्ने प्रश्नको जवाब दिएरै हैरानी खेप्नु परेको छ।
अब उहाँहरूले राखेका विचारलाई अब मैले धेरै टिप्पणी गर्न सान्दर्भिक त हुँदैन, तर सार्वजनिकमा आएका विषयप्रति धारणा मान्छेका हुने नै भइहाल्यो। यस अर्थमा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको आगामी दिनको महाधिवेशनबाट नेतृत्वका विषयमा को स्थापित हुने भन्ने विषयवस्तु उहाँहरूको आन्तरिक जीवनको अलिक पेचिलो बन्दै गएको विषयवस्तु हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि आउने दिनमा पार्टी सभापति को बन्ने या पार्टीको मूल नेतृत्वमा आफू कसरी प्रवेश गर्ने या टिकिरहने भन्ने कुराले समाजमा आलोचनात्मक कुराकानी गर्दाखेरि चाहिँ अलि बेसी स्थान पाइन्छ, स्थापित हुन्छ भन्ने मानसिकताले उहाँहरूले यस ढङ्गले टिप्पणी गर्नुभएको हो भन्ने मलाई लाग्छ।
केही खटपट भइराखेको त होइन?
वर्तमान स्थितिलाई हेर्ने हो भनेदेखि अहिले यसको विकल्पमा तुरुन्तै अर्को राजनीतिक समीकरण बन्छ कि बन्दैन भन्दाखेरि बन्न सक्ने खालको परिवेश चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि पार्टीको आन्तरिक जीवनभित्रमा आफूलाई स्थापित गर्नका लागि गरिएका प्रपञ्चहरूको रूपमा मात्र मैले चाहिँ बुझेको छु।
एउटा सत्य कुरा के हो भने प्रधानमन्त्री ओलीमा गठबन्धन वा ठुलो शक्तिको नेतृत्व गर्ने क्षमता हुन्थ्यो भने एकल पार्टीको बहुमत प्राप्त नेकपा एकता भङ्ग हुने थिएन, नेकपा एकीकृत समाजवादीको पनि जन्म हुने थिएन। तर प्रतिस्पर्धीको खुट्टा भाँचिएपछि मात्रै म दौड जित्थे भन्ने एमाले अध्यक्ष केपी ओलीको मनोगत चाहना रहेकै बेला देशलाई लिगमा लैजाने जिम्मेवारी कङ्ग्रेसकै काँधमा हुन्थ्यो र त्यसलाई कङ्ग्रेसले आफ्नो काँधमा बोक्नु पर्थ्यो, जसमा अहिले कङ्ग्रेस पुरापुरा असफल भएको छ। कङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरू यति असफल छन् कि प्रधानमन्त्री अमेरिका जाँदा प्रकाशमान सिंहलाई कार्यवाहको जिम्मेवारी दिएर गए। देशमा अचानक बाढी पहिरो आयो, प्रकाशमानले एउटा बैठक समेत राख्नुपर्छ भन्ने हेक्का राखेनन्। विपक्षी दलको नेता प्रचण्डले सर्वदलीय बैठक बोलाएपछि बल्ल सबैले छलफल गर्नुपर्ने रहेछ भन्ने चेत कार्यवाहक प्रधानमन्त्रीको आयो। त्यति मात्रै होइन, अहिले सबैभन्दा धेरै अर्थात् 9 मन्त्रालयको नेतृत्व कङ्ग्रेसले गरिरहेको छ, तर कङ्ग्रेसकै मन्त्रीको कार्य सम्पादन सबैभन्दा खराब देखिन्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको केही चहल पहल देखिए पनि मुख्य मुद्दामा उनीहरू असफल छन्। आर्जु आफै 3 पटक भारत पुगिन्। भारत र चीनबीच नेपाललाई नसोधी नेपालको भूभाग लिपुलेक हुँदै मानसरोवर पुग्ने बाटो खुल्ला गर्ने निर्णय हुँदा पनि आर्जु दिल्लीमै थिइन्। तर आजसम्म सरकारले भारत चीनको ज्यादतीको विरोध गर्न सकेको छैन। प्रधानमन्त्रीसँग भारतको सम्बन्ध सुधारमा भूमिका खेलिरहेको देखिए पनि आर्जु असफल मात्रै भइरहेकी छिन्। तथापि सरकारले अन्य काममा परिणाम दिइरहेको दाबी भने उनी आर्जुले गर्छिन्।
हाम्रो दुईटा ठुलो दलको कामै यही हो। किन हामीले सरकार बनायौँ होला भन्ने कुरा मैले बिहान पनि भने। सबभन्दा नजिकबाट प्रतिस्पर्धा गर्ने दुईटा पार्टी हो र त्यही पनि दुईटै पार्टीको नेताहरूले, दुईटै पार्टीको सभापति र अध्यक्षले यो हामी चाहिँ सँगै बस्नुपर्छ भन्ने कुरा यही कारण परिकल्पना गर्नुभएको हो कि देशमा समृद्धि आउन पर्यो। राजनीतिले मात्रै मान्छेको पेट भर्दैन भनेर नेताजीहरू र हामी सबै नेताहरूलाई पनि थाहा छ। रोजगारी चाहिन्छ, एउटा आय आर्जन गर्ने एउटा वातावरण बन्नुपर्छ, अनि मात्रै देशको समृद्धि हुन्छ, मान्छेहरूको सपना पुरा हुन सक्छ। जुन हाम्रो एउटा परिकल्पना छ, हाम्रो यस्तो किसिमको देश बनोस्, हाम्रो यस्तो किसिमको जीविका होस् भन्ने, अनि मात्रै कुरा अगाडि बढ्न सक्छ भनेर अहिले दुईटा पार्टीले सरकार बनाएको छ। र अहिले मैले यहाँ कुरा गर्दा गर्दै पनि अहिले भर्खर माननीय वन मन्त्रीज्यूले भन्नुभयो, तिनवटा एकदमै ठुलो यो विकासको बाधक बनेर आएका क्षेत्रहरूको नियम कानुनहरूमा अहिले हामीले फेरबदल केही गर्नुपर्छ भनेर अगाडि सारिसकेका छौँ भने, त्यस्तै गरेर अस्ति भर्खर आज 5 दिन भयो कि 4 दिनै मात्रै भयो, एउटा टिम गठन गरेर दुई पार्टी बिचको एउटा टास्क फोर्स छ, त्यो टास्क फोर्सले टिम गठन गरेर यो प्राइभेट सेक्टरमा हुनुपर्ने के के हो त, प्राइभेट सेक्टरको बिजनेस र लगानीको एउटा सम्भावना बढाउनलाई कुन कुन नियम कानुनहरूलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर एउटा टास्क फोर्स बनेको छ। उहाँहरूले चाँडै नै हामीलाई त्यसको रिपोर्ट दिनुहुन्छ र यो नियम कानुनहरूलाई कसरी अगाडि बढ्ने त, किन यहाँ चाहिँ हाम्रो प्रचुर सम्भावना हुँदा हुँदै पनि हामीले आफैलाई यति धेरै गाँठोमा बाँधेका रहेछौँ कि हामी कामै गर्न सक्दैनौँ।
एमाले कङ्ग्रेस मिल्नुको अन्तर्य अर्कै थियो। उनीहरूले भुटानी शरणार्थी लगायतका काण्डहरूबाट जोगिन हामी मिल्नु पर्यो कहिले भनेका छैनन्। सत्ता बाँडफाँडका भित्री अन्तर्यहरू बाहिर ल्याउन नमिल्ने भएकै कारण बाहिर ल्याउन मिल्ने कुराहरू खोजी गर्दा संविधान संशोधनको एजेन्डा उनीहरूले भेटाए। तर अहिलेसम्म त्यो पनि सुरुवात कतै भएको छैन। तथापि उनीहरू जे गर्नका लागि मिलेका हुन् त्यो भने अहिले पनि गरिरहेका छन्। अर्थात् एकअर्कालाई जोगाउने काम भने उनीहरूले गरिरहेका छन्। अझ बेला बेला एमालेलाई तर्साउनका लागि कङ्ग्रेसले माओवादीसँग सत्ता सहयात्राको संवाद गरिरहेको कुरा पनि आइरहेको छ। माओवादीका उपमहासचिव वर्षमान पुनले कङ्ग्रेसबाट सत्ता सहयात्राको वार्ताका लागि आग्रह आएको दाबी नै सार्वजनिक गरेका छन्। अर्थात् यहाँ कङ्ग्रेस 2/3बाट बनेको सरकारले स्थायित्व सहितको सुशासन दिने कुरामा काम गर्नुभन्दा फेरि सरकार फेरबदलकै किचलो निम्त्याउन खोजिरहेको छ कि भन्ने देखिन आएको छ। अर्को जटिल तथ्य के हो भने अहिले कैयौँ संसदीय समितिका बैठकहरू कोरम पुर्याउने सांसदहरूको सङ्ख्या नपुगेकै कारण स्थगित भइरहेका छन्। सबैभन्दा बढी सांसद भएको कङ्ग्रेसकै सांसदहरू त्यहाँ उपस्थित हुँदैनन्। सबैभन्दा बढी संसदीय समितिका सभापति नै कङ्ग्रेसका छन्। विधेयकलाई पार लगाउन समितिलाई सक्रिय बनाउने जिम्मेवारी उनीहरूको होइन र पटक पटक लेखा समितिको बैठक सांसद नगएकै कारण स्थगित भएको छ। कङ्ग्रेसकै सन्तोष चालिसे यसका सभापति छन्, तर यस विषयमा हामीले जवाब माग्दा उनी भन्छन्, हाजिर लगाएर टाप कस्ने सांसदलाई के गर्नु, नियत नै त्यस्तो भइसकेपछि हामीले के गर्न सकिन्छ र, यस्तो उनको भनाइ छ।
सबैजना फटा छैनन्। अब तपाईँको संसदमा हाटा हाजिर गरेर टाप गर्ने, अब आउँदै नआउने, महिना दिनमा एक दिन नआउने नि छन्। अब जिम्मेवारी नलिनेसँग कसको के लाग्छ तपाईँ भन्नु न। त्यही संसदमा आउनलाई मरिमेट्ने, त्यही संसदमा जानलाई पनि चाहिँ फेरि चाहिँ अल्छी गर्ने, नजाने, जिम्मेवारी ननिभाउने होइन छन् सर। त्यो मैले देखिरहेको छु, अनुभव गरेको छु। कतिजना आउनुहुन्छ चाँडै नै जानुहुन्छ होइन। जाने नजाने भन्ने कुरा चाहिँ यस्तो हुन्छ सर, कहिलेकाहीँ बसिरहन पनि जरुरी पनि हुँदैन। कुन चिज चाहिँ तपाईँले छोड्न नहुने हुन्छ, कुन चिज छोड्दा नि भन्ने हुन्छ, त्यहाँ सबै चिजमा बस्नुपर्छ भन्ने छैन।
प्राथमिकता गर।
अब छलफल के विषयमा भएको छ, के विषयमा बोल्दै हुनुहुन्छ, तपाईँलाई चासो नभए विषयमा पनि त्यहाँ छलफल चल्या हुन्छ होइन। त्यो अवस्थामा अब नबस्दा पनि हुने हुन्छ। फेरि सांसदहरूको भूमिका भने त्यो मात्रै संसद मात्रै हुँदैन सर। आफ्नो आफ्नो हेर्नुहोस्, अब त्यो ताप्लेजुङदेखिका चाहिने सुदूरपश्चिम सुदूर पूर्वदेखिका कहाँ आउन जान धेरै खर्च लाग्ने अवस्था हुन्छ, नगई हुँदैन।
आफ्नो क्षेत्रमा जे पर्यो त्यहाँ पुग्दिन पर्ने हुन्छ, जनताले त क्षेत्रमा खोजिरहेको हुन्छ, उता पनि भ्याउनु परेको छ, यता पनि भ्याउनु परेको छ, समितिमा पनि भ्याउनु परेको छ, जनताका कुरा नि सुन्न परेको छ, होइन?
परो।
त्यो सबै गरिरहेको हुन्छन्, दौडिरहेको हुन्छन्। सुन्नुहोस्।
अर्को प्रश्न, राजेन्द्र लिङ्गदेन र प्रचण्डहरूले देशभर भण्डाफोर भन्दै सरकारलाई भ्रष्टाचारी करार गरिरहँदा काँग्रेस किन प्रतिवादमा उत्रिएको छैन भन्ने आश्चर्यजनक विषय छ। त्यसको अर्थ कङ्ग्रेसले हामी भ्रष्टाचारी हो भन्ने स्वीकारेको हो कि अथवा किन? नत्र सरकारको सबैभन्दा ठुलो दलले सुशासन विरोधी आवाजहरूलाई प्रतिवाद गर्न सक्नुपर्थ्यो, जनतामा रहेको भ्रमलाई चिर्न सक्नुपर्थ्यो, नभए हामी भ्रष्टाचारी हौँ भनेर पनि स्वीकार्न सक्नुपर्थ्यो। तीन कुनेबाट काठमाडौँ महानगरका मेयर बालेन शाहले सरकार, त्यसमा पनि एमाले, त्यसमा पनि कङ्ग्रेसले तीन कुनेको चौर लुटेर खायो भन्दै प्रहार गर्न खोजे। त्यसको वास्तविकताबारे सबै अहिले चुप छन्। प्रतिवाद गर्ने ताकत कसैको छैन। अरू त अरू कुलमानले आफ्नै पार्टीका मन्त्रीलाई र्याक र्याक्ती पार्दा पनि काँग्रेस कुलमानकै पक्षमा बोल्नुको विकल्प भेटाइरहेको छैन। सरकारको कार्य सम्पादन र देश बनाउने कुरामा मात्रै कङ्ग्रेसमाथि प्रश्न होइन दर्शकवृन्द, मुख्य समस्या कङ्ग्रेस पार्टीभित्रै छ। पार्टीलाई मुख्य चलायमान बनाउने जिम्मेवारी महामन्त्रीहरूको हुन्छ, तर गगन थापा र विश्वप्रकाश शर्मा त्यहाँ पनि असफल छन्। बरु सभापति देउबासँग कसरी नजिक भएर कसरी नेतृत्व हत्याउने भन्नेतर्फ उनीहरूको मेहनत चलिरहेको छ। अर्थात् नीतिगत र एजेन्डागत रूपमा हस्तक्षेपकारी भूमिका खेल्दै प्रभावकारी कार्यान्वयनमा लैजानुको साटो उनीहरू आफ्नो पार्टी सरकारमा पुगिसकेपछि बरु बोल्नुपर्ने विषयमा समेत बोल्न छोडेर घुमघाममा व्यस्त देखिन्छन्। यति बेलै विश्वप्रकाशलाई हिमाल चढ्नु परेको छ, गगन भारततिर घुमिरहेका छन्। सरकारले गरेका काम कमजोरीका विषयमा बोल्नुपर्छ भनेर उनीहरू टाढा टाढा भागिरहेको आरोप खेपिरहेका छन्। प्रश्नहरूबाट बच्नका लागि या त प्रश्नहरू छल्नका लागि सरकारले संसद नै चलाएको छैन। गगन विश्वहरू त्यसमा पनि खुस छन्। हुँदाहुँदा काँग्रेस समर्थक विश्लेषकहरू नै भन्छन्, कङ्ग्रेसभित्रको गुन्डागर्दी, कङ्ग्रेसभित्रको अपराधीकरण र कङ्ग्रेसभित्रको माफियाकरणमा गगन विश्व जस्ता नयाँ पुस्ताहरू चुप लाग्छन् र यिनीहरूको यो असलियत हो।
काङ्ग्रेसभित्र भएको चाहिँ अपराधीकरण, काङ्ग्रेसभित्र भएको चाहिँ मसल्स पावर, काङ्ग्रेसभित्र चाहिँ चलिरहेको पैसाको चलखेल, काङ्ग्रेसभित्र भएको अराजनीतिक चाहिँ मानिसहरूको चाहिँ बाहुल्यता, काङ्ग्रेस पार्टीलाई लगेर चाहिँ सुकिला मुकिलाहरूसँग लगेर चाहिँ जोड दिएको, काङ्ग्रेसको टिकट वितरणमा देखिएको भ्रष्टाचार हैन, काङ्ग्रेस पार्टीले गरेको अहिले गरिरहेको स्थानीय निकायमा गरिरहेको काम कारबाहीहरूप्रतिको चाहिँ अवलोकन र त्यसको मूल्याङ्कन, कैयन कामहरू छन् जो महामन्त्रीले चाहिँ तुरुन्तै चाहिँ एड्रेस गर्न सक्छन्। महामन्त्रीद्वय, यस्ता महामन्त्रीद्वय जोसँग क्षमता छ, जोसँग आशा र भरोसा पनि थियो, जोसँग चाहिँ खालि पार्टीले होइन नि देशले पनि आश गरेको थियो नि। आज यतिखेर काङ्ग्रेस पार्टीभित्रको पदाधिकारी ठिक छ, शेरबहादुरजीले इतिहासमा एउटा एकदमै गौरवशाली कथा बनाउनु भएको छ, के भने उहाँले चाहिँ दसौँ वर्ष जेल नेल खाएर एउटा लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा उहाँ चक्कानी हो। उहाँले अब तमाम कमी कमजोरी गरे पनि त्यो अध्याय त उहाँको स्वर्णिम अक्षरले लेखिन्छ नि, लेख्नु पनि पर्छ हैन। यद्यपि पछिल्लो दिनमा उहाँका के कस्ता गतिविधि भए त्यो इतिहासले मूल्याङ्कन गर्ला, तर एउटा अवसर पाएको युवाहरूले काङ्ग्रेसभित्र भएका इन्टर्नली, काङ्ग्रेस त इन्टर्नली चाहिँ धमिराले खाएको छ नि, काङ्ग्रेसभित्र काङ्ग्रेसी खोज्नुपर्ने बेला भएको छ नि, तर लड्नलाई हरेस खानु, पार्टीभित्रको विकृति विसङ्गतिको विरुद्धमा बोल्नलाई चाहिँ मुखमा टेप लाउनु होइन, पार्टीभित्र चाहिँ विभिन्न धारहरू बगाउनलाई चाहिँ अल्छी गर्नु, त्यो भनेको त युवा नहुँदै बुढा भएको हो नि। यसै पनि हिन्दू शास्त्रमा नेपाली जुन हाम्रा बाहुन क्षेत्रीयहरू छन् ती कहिले पनि युवा भएनन् भन्ने छ क्या। युवा भनेको त एउटा विद्रोहको स्वर पनि हो नि, विद्रोहको हो, ऊर्जाको हो होइन, नयाँ नयाँ चाहिँ आविष्कारको हो, चाहे सामाजिक क्षेत्रमा चाहे वैज्ञानिक क्षेत्रमा। आज नेपाली काङ्ग्रेसमा चाहिँ एउटा पनि विद्रोही युवा देख्दिनँ, युवा चाहिँ।
काङ्ग्रेस नै प्रचण्ड नेतृत्वको सरकारमा, काङ्ग्रेस न प्रचण्ड नेतृत्वको सरकारमा प्रभावकारी देखियो, न एमाले नेतृत्वको सरकारमा प्रभावकारी देखियो, न ऊ आफ्नै नेतृत्वको सरकारमा प्रभावकारी हुन्छ। प्रभावकारी नहुँदा नहुँदै पनि जनताले फेरि कङ्ग्रेसलाई नै देशको पहिलो शक्ति बनाए, तर पहिलो हुनुको औचित्य कङ्ग्रेसले कहिल्यै पुरा गरेको छैन। यसको अर्थ अरूले चाहिँ ठिक गरेका छन् भन्ने पटक्कै होइन। देश डुबाउन अरू जति दोषी छन् त्यसको ठ्याक्कै दोब्बर जिम्मेवार काँग्रेस देखिन्छ। अर्थात् निष्कर्षमा कङ्ग्रेसका लागि दुई शब्द भन्नुपर्दा धेर थोर पाखण्ड प्रदर्शन त मानवीय कमजोरी नै हो, तर सक्कली पाखण्डहरू अनुहारमा फोहोर देखियो भने ऐना पुस्न थाल्छन्। अनुहार नै फोहोर भएको स्वीकार गर्न उनीहरू कदापि तयार हुँदैनन्।
ऐना पुस्ने पाखण्ड नेपाली राजनीतिमा धेरै छन्, जुन अहिले सबैभन्दा धेरै चलेको विषय पनि हो। पहिला पहिला यसरी ऐना पुस्नेहरूमा कम्युनिस्टहरूको वर्चस्व थियो, अहिले नेपाली कङ्ग्रेस हाबी भएर बढी नै ऐना पुस्न थालेको छ। हवस् त, एबिसी चेक आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।